काठमाडौँको माइक्रो बसको कुरा गर्दैछु यति बेला म। काठमाडौँको माइक्रो बस सिट पनि थोरै हुन्छ, त्यसमाथि दुईजना बस्नुपर्नेमा तिनजना राख्छ। तिनजना बसिराखेको ठाउँमा तपाईँ दुब्लो हुनुहुन्छ, तपाईँको छेउमा यदि एकजना मोटे मान्छे आएर थचक्क बस्यो भने के गर्छ भन्दाखेरि त्यो ठाउँ साँघुरो भए पनि उसले बिस्तारै यसो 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 सरम न भाइ, अलि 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 यसो सरम न भाइ भन्दा भन्दै त्यो दुब्लोलाई हुत्ताएर उतापट्टि पर पुर्याइदिन्छ। यस्तै हुन्छ हाम्रो नेपाली चलचित्र क्षेत्रको डेट रिलिजको बेला। जब बलियो सिनेमा हुन्छ त्यसले यस्तै गरेर सिटमा पर मोटेले पुर्याइदिए जस्तै फुत्त पारेर पर सारिदिन्छ। क्री बहुप्रतीक्षित सिनेमा, अनमोल केसीको सिनेमा, करोडौँ लगानी गरेको सिनेमा, त्यसले पनि धेरै अरू चलचित्रलाई तर्सायो, फुत्त फुत्त सारिदियो। गर्दा गर्दै पहिला रिलिज डेट घोषणा गरेको कान्छीलाई पनि त्यो क्रीले फुत्त धकालेर पर सारिदियो। अनि चर्चा पनि थियो, क्रीले गर्दा कान्छी पर सर्यो। कुनै बेला छक्का पन्जाले पनि मङ्गलमलाई फुत्त सारिदिएको थियो। अब गर्दा गर्दै अब नेपाली चलचित्रले नेपाली चलचित्रलाई त फुत्त सारिदिन्छ। सबभन्दा खतरा डेन्जर भनेको जब उताबाट आउँछ नि आइसीमा चलचित्र, त्यसले त झन् सबैको सातो खान्छ। निर्माताको प्रेसर बढेर मुटुको ढुकढुकी पनि ढुकढुक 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 गरेर हुन्छ। अब उतापट्टि पद्मा लाग्दैछ भनिसकेपछि त्यो रिलिज डेट नै पुरै खाली गर्छन्। हजुर हजुर, जसरी हाम्रा नेताहरू उतापट्टि भर पर्छन्, उताका नेतासँग डराउँछन्, त्यसै गरी हाम्रा सिनेमेकरहरू, चलचित्र मेकरहरू पनि उता यहाँको रिलिज डेट घोषणा उतापट्टिको हेरेर हुन्छ। उता के के छ, शाहरुख खानको कुन आउँदैछ, सलमान खानको कुन आउँदैछ, अमिर खानको कुन आउँदैछ, ए त्यसमा त योमा डेट राख्नु हुँदैन भनेर एकदम थुर्र गरेर ह्याप्पी डेजलाई पनि फेरि उतापट्टिकोले फुत्त सारिदियो। अब म के भन्छु भन्दाखेरि यस्तो फुत्त सार्छ भनेर डराउनु पनि हुँदैन, कहिलेकाहीँ कम्पिटिसन पनि गर्नुपर्छ। जब कम्पिटिसन गरिन्छ अनि बल्ल राम्रो चिज के हो, नतिजा के हो भन्ने कुरा तपाईँ आफै पत्ता लगाउन सक्नुहुन्छ।